मन्त्रीज्यू, पब्लिकको केही कुरा सुनौ। यो पछाडितिर उहाँहरू एकछिन मजाले कुर्नुभयो, उहाँहरूलाई एकछिन
सम्पूर्णलाई नमस्ते।
उठेर राखिदिनुहोस्।
सरी, अलिकति स्वास्थ्य स्थितिमा समस्या आएको कारणले मैले बसेर गर्न चाहेँ।
ए हस् हस् हस्।
सरी। ड्यासमा आसीन सम्पूर्ण माननीय व्यक्तित्वज्यूहरूमा एकमुष्ट अभिवादन। मैले धेरै सम्बोधनतिर गइनँ। म हजारौँ युवाहरूको प्रतिनिधित्व गरेर केही कुराहरू राख्न गइरहेको छु।
कुन युवाहरू?
केही लामो होला। राइड सेयरिङ एपसँग रिलेटेड वा राइडरहरूसँग रिलेटेड हजारौँ युवाहरूको प्रतिनिधित्व गरेर केही प्रश्नहरू राख्न गइरहेको छु।
ए हस् हस्, प्लिज, स्वागत छ।
जमाना कहाँ पुगिसक्यो, टेक्नोलोजीको जमाना कहाँ पुगिसक्यो। हाम्रो नेपालमा चाहिँ अहिले हामी एउटा राइड सेयरिङ एपको विषयमा राइडरहरूसँग अल्झिएर बसिराखेका छौँ। यो देख्दा एकदमै उदेक लागेर आउँछ। पहिलो विषय, कतिन्जेलसम्म यो राइड सेयरिङ एप राइडरहरूको विषयलाई लिएर यो केही सीमित सिन्डिकेटधारी नै भन्छु म, सरी शब्द चयनमा गलत भएछ भने केही सिन्डिकेटधारीहरूको आँखाको तारो कतिन्जेलसम्म बनिरहन्छ यो राइड सेयरिङ एप? पहिलो प्रश्न यो एकमुष्ट राख्छु म प्रश्न चाहिँ। दुई चारवटा कुराहरू छन् अरू पनि। इफ पोखरामा राइड सेयरिङ एप चलेको, केही समय भयो, मलाई लाग्छ 2.5 वर्ष 3 वर्षको माहौलमा ट्याक्सी व्यवसाय समिति मात्र किन यो राइड सेयरिङ एपसँग विवादित भएर आउँछ जहिले पनि? सायदै लाग्छ अघि मन्त्रीज्यूले केही कुराहरू उठाउनु भएको थियो, तपाईँहरूको लडाइँ राइडरहरूसँग होइन भनेर उठाउनु भएको थियो। हुन पनि हामीलाई पनि त्यही लाग्छ, तपाईँहरूको लडाइँ अरू क्षेत्रसँग होला, तर राइडरहरूसँग मात्रै किन यो विवादित बनेर आइरहन्छ? अर्को कुरा केही कुराहरू छन्। इफ ट्याक्सीवालाहरू, ट्याक्सी व्यवसाय समितिका केही साथीहरूले मिटरमा चलिदिनु भएको भए यो अवस्था आउने थिएन होला सायद। जमाना बदलिँदै गएको छ, प्रविधि मैत्री हुँदै गइरहेको छ। हामीले त्यो प्रविधिलाई अँगालेका हौँ, नयाँ टेक्नोलोजीलाई अँगालेर गएका हौँ। यो विषयमा के आपत्ति भयो, यी कुराहरू पनि क्लियर गरिदिनु होला। केही अन्य केही कुराहरू छन्, जस्तै मन्त्रीज्यूसँग हामी केही समय अगाडि ज्ञापन पत्र बुझाउन गएका थियौँ, एकिन मिति त आइडिया भएको छैन। मन्त्रीज्यूले भन्नुभएको थियो तपाईँहरूलाई सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो। मलाई अहिले डर लागेर आउँछ। राजनीतिक अवस्था यस्तो छ, राजनीतिक माहौल, राजनीतिक धरातलहरू फेरबदल भइरहेको अवस्था छ। तपाईँले दिनुभएको, हामीलाई दिनुभएको आश्वासन म सुन्नमा आएको छ, ट्याक्सी व्यवसाय समितिहरू करोडौँ करोडमा खेल्छन् रे, किनबेचको मामला हुन्छ अरे, तपाईँ बिक्नुहुन्छ कि बिक्नु हुँदैन? हामीसँग चाहिँ, हामी यो हजारौँ युवाहरूसँग त्यो अवस्था छैन, पैसा दिएर तपाईँलाई किन्ने अवस्था छैन। इफ तपाईँलाई ती ट्याक्सी व्यवसाय समितिको प्रभावमा परेर भोलि हामीलाई देखाउनु भएको आश्वासन चाहिँ माटोमा मिल्छ कि मिल्दैन? अर्को कुरा रह्यो। एउटा कुरा अघि नै उठाउनु भएको थियो मन्त्रीज्यूले, ट्राफिकको इन्चार्ज यहीँ हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, ट्राफिकको एसपी साहबलाई सम्बोधन गर्न चाहेँ। राइड सेयरिङ एपको विषयमा केही समय अगाडि 26 जना युवाहरूलाई जिल्ला प्रहरी कार्यालयको मातहतमा रहेर भित्र समाइयो, भित्र लगियो भनौँ न। पहिलो पटक म यो अवस्था देख्दै थिएँ पोखरामा, जबकि जिल्ला प्रहरी कार्यालयको मातहतमा रहेर राइडरहरूलाई वा सवारी चालकहरूलाई समातिएको अवस्था पहिलोपटक देख्दै थिएँ पोखराको केसमा। हामीले तपाईँहरूलाई यही ट्याक्सी व्यवसाय समिति र हाम्रै मातहतमा रहेको केही व्यक्तिहरूको विषयमा तपाईँहरूलाई भन्दाखेरि त्यो घन्टौँ लाग्छ, वर्षौँ लाग्छ, सुन्नु हुँदैन। तर केही सीमित सिन्डिकेटधारी ट्याक्सीवालाहरूले फलानु राइडरहरूलाई समातिदिनुहोस् भनेको हकमा चाहिँ तपाईँहरूले 24 घन्टा नबित्दै 26 जनालाई नियन्त्रणमा लिनुभएको थियो। यो चाहिँ मेरो यहाँ जिल्ला प्रहरी कार्यालयको मातहतको कोही पनि साथीहरू नहुनु भए पनि वा कोही नहुनु भए पनि, प्रशासनिक क्षेत्रको मान्छेहरू कोही नहुनु भए पनि उहाँहरूलाई सुनवाई होस् भनेर पनि यो कुरा राख्दैछु म। हामीले हजारौँ कुराहरू, व्यथितिका कुराहरू, हजारौँ कुराहरू उजागर गर्दाखेरि त्यो कुराहरू सुनवाई हुँदैन, तर केही सीमित सिन्डिकेटधारीहरूको कुराहरू चाहिँ 24 घन्टा नबित्दै 26-26 जनालाई नियन्त्रणमा लिएको थियो। यो कुराहरूको विषयमा पनि केही कुराहरू राखिदिनु होला। अर्को एउटा कुरा उठाउन चाहन्छु। पोखरामा एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल छ, जहाँ बाहिरको टोली राइडर होस् वा अरू जो कोही फोर व्हिलरमा किन नहोस्, ट्याक्सीहरू पनि छिर्न दिँदैन भन्ने कुरा सुन्नमा आएको छ, धेरै भोगिएको पनि छ। के पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल केही सीमित सिन्डिकेटधारीहरूको पेवा हो? पोखरा के कसैको बाउको पेवा हो? यो कोही पनि छिर्न नपाउने भन्ने अवस्था कसरी सिर्जना भयो? यो समस्याको समाधान तपाईँहरूले कसरी गर्नुहुन्छ? तपाईँहरूले कुन रूपले लिनुभएको छ? यो कुराहरू जनमानसमा एकदमै धेरै गुनासो छ। हामीले थुप्रै ठाउँमा यो गुनासोहरू राखेका छौँ। फेयर रेटका कुराहरू, ट्याक्सले लिएको महँगोका कुराहरू, छोरीचेलीका कुराहरू, आवत कुराहरू छन्। हामीले थुप्रै कुराहरू तपाईँहरूलाई प्रुफको रूपमा, एभिडेन्सको रूपमा उपलब्ध गराउनुपर्छ भने त्यो उपलब्ध गराउन पनि रेडी छौँ हामी। मैले हजारौँ युवाहरूको प्रतिनिधित्व गरेर यो कुराहरू सम्बोधन गरिदिनुहुन्छ भन्ने अवस्थाले सुनवाई गरेको छु। यो कुराहरू केही रायहरू लिन चाहन्छु, केही सल्लाह सुझावहरू लिन चाहन्छु, वा तपाईँहरूको सुनवाई के कस्तो तरिकाले हेर्नुहुन्छ, तपाईँहरूले के कस्तो तरिकाले हेरिदिनु भएको छ। हस्, धन्यवाद।
हस्
केही कुराहरू परेको खण्डमा फेरि पनि यहाँ आउँछु।
हस्, thank you so much, निकै धन्यवाद।
एकैछिन मैले केही कुरा यसैमा जोड्न चाहेँ, एकमुष्ट प्रश्नोत्तर होस् भनेर।
यही वैदेशिक रोजगारीको केसमा वा अन्य बेरोजगार युवाहरूको केसमा थोरै कुराहरू जोड्न चाहेँ। सरकारले के चाहिँ चाहन्छ हामी त्यो सोध्न चाहन्छौँ। हजारौँ युवाहरू बेरोजगार भएको अवस्थामा सानो एउटा रोजगारीको रोजीरोटी गर्ने एउटा बाटो हो यो राइड सेयरिङ एप पोखराको केसमा। अहिले होइन तपाईँले नचलाउनुहोस्, तिमीहरूले नचलाऊ, तिमीहरू विदेश जा भन्न खोजेको हो कि सरकारको माहौल होइन?
हो, हस् हस्, thank you so much.
हामी यो पनि बुझ्न चाहन्छौँ।